ओके, यो मैले आज चाहिँ क्लासिकल मेकानिक्सको, खास गरी सेलेस्टियल मेकानिक्सको, त्यसमा पनि हेमिल्टोनियन फर्मुलेसनको एउटा एकदमै इम्पोर्टेन्ट पार्ट जुन चाहिँ अहिले धेरै डिसिप्लिनहरूमा, खास गरी एडभान्स फिजिक्सको डिफ्रेन्ट ब्रान्चेसहरूमा, क्वान्टम मेकानिक्समा, क्वान्टम फिल्ड थ्योरीमा, त्यस्तै रिलेटिभिस्टिक कस्मोलोजीमा लगायत different high energy, low energy, large scale त्यहाँ पढाइ हुने गर्छ। त्यसको बारेमा मैले त सबभन्दा पहिले सर्च नै गरेँ होइन, गुगलमा धेरै युट्युबहरूमा सर्च गरेँ जेनेरेटिङ फङ्सनको बारेमा केही भिडियोहरू छ कि भनेर। मैले असाध्यै थोरै खालि म्याथमेटिकल डेरिभेसन्सहरू गरेको, generating function of first kind, second kind, third kind, fourth kind भनेर त्यो गरेको र क्लासिकल मेकानिक्सको केही प्रब्लमहरू सल्भ गरेको, खास गरी क्यानोनिकल ट्रान्सफर्मेसन क्यानोनिक्यालिटी सेटिस्फाई गर्छ कि गर्दैन भनेर हेरेको गिभन फङ्सनहरूको लागि त्यो कुराहरू पाएँ जुन हाम्रो टेक्स्ट बुकमा छ, जुन गर्ने गर्छौँ। तर कन्सेप्चुअली यो भने के हो र यो coordinate mixture of coordinates, कोअर्डिनेटलाई mix गर्ने भने के हो, कोअर्डिनेटलाई चेन्ज गर्ने भने के हो, ह्यामिल्टन्स इक्वेसन अफ मोसन चाहिँ इन्ट्याक्ट राखेर कोअर्डिनेट ट्रान्सफर्मेसन भनेको के हो, यो किन गरिन्छ, किन आवश्यक छ, यी कुराहरूलाई लिएर मैले आज यो खास गरी एमएससीको क्लासिकल मेकानिक्सको कोर्स हो। मैले यो कुरा भन्दाखेरि एउटा कुरा मैले भन्नुपर्ने हुन्छ, क्लासिकल मेकानिक्स मैले एमएससी पढाउन सुरु गर्दा सबभन्दा बढ्ता मैले पढाएको थिएँ। एनुअल सिस्टममा लगभग 9वटा ब्याचमा कन्टिन्युसली क्लासिकल मेकानिक्स मैले पढाएको हुँ। सेमेस्टर सिस्टममा आइसकेपछि मात्रै क्लासिकल मेकानिक्स मैले त्यहाँबाट क्वान्टम मेकानिक्सतिर गएको हो। र क्लासिकल मेकानिक्समा पहिले एनुअल सिस्टममा के हुन्थ्यो भने एउटा फ्याकल्टीले क्लासिकल मेकानिक्स पढाउनु भयो भने उहाँले थ्रु आउट सबै होल करिकुलम 3 क्रेडिट आवरको उहाँले नै पढाउनुहुन्थ्यो, थ्रु आउट इयर उहाँले पढाउनुहुन्थ्यो। र अर्को फ्याकल्टीले क्लासिकल मेकानिक्स सँगसँगै स्पेक्ट्रोस्कोपी पनि थियो, स्पेक्ट्रोस्कोपी अर्को फ्याकल्टीले पढाउनुहुन्थ्यो। र प्रब्लम के भइदियो भने सेमेस्टर सिस्टम आइसकेपछि हरेक विषयहरूमा यो क्लासिकल मेकानिक्स, क्वान्टम मेकानिक्सहरू मात्रै होइन, इभन साइन्स एन्ड टेक्नोलोजीको हरेक डिसिप्लिनको 3 क्रेडिट आवरको कोर्समा एउटै फ्याकल्टीले पढाउनु पर्ने हो वास्तवमा। त्यो चाहिँ 6 मन्थ्समा भएको हुनाले र सबै फ्याकल्टीहरू पनि इन्भल्भ हुनुपर्ने हुनाले, कुनै फ्याकल्टी चाहिँ एउटा सेमेस्टरमा क्लासै नभएर बस्न नहुने हुनाले, रुल पनि त्यस्तै खालको बनेको हुनाले कोर्सहरू एउटा कोर्सलाई 2जना 3जना मिलेर पढाउने चलन भयो। यो चाहिँ त्यो विषयप्रति चाहिँ न्याय चाहिँ यसले गर्दैन। जस्तै भनौँ न, क्वान्टम मेकानिक्स पनि फर्स्ट इयरमा अथवा फर्स्ट सेमेस्टरमा 2जना अथवा 3जना मिलेर पढाउनु पर्ने हुन्छ, जबकि क्वान्टम मेकानिक्स फर्स्ट इयरमा पहिले एकजनाले मात्रै पढाउनुहुन्थ्यो। क्लासिकल मेकानिक्स अहिले जति जे कोर्स छ लगभग त्यो सबै कोर्स अझै बढ्ता पनि थियो, त्यो कोर्स चाहिँ एकजनाले मात्रै पढाउँथ्यो, हामी थ्रु आउट पढाउँथ्यो, एक खालको फ्लो हुन्थ्यो, एक खालको अन्डरस्ट्यान्डिङ हुन्थ्यो। अहिले चाहिँ त्यस्तो खालको छैन। हरेक 3 क्रेडिट our कोर्सलाई 1 1 1 credit hour अथवा 1.5 1.5 क्रेडिट आवरले डिभाइड गरेर पढाउने हुन्छ। त्यसो हुँदाखेरि कता कता विद्यार्थीहरू चाहिँ अन्यायमा परेको जस्तो मलाई लाग्छ। र मैले आफूले पढाएको क्लासिकल मेकानिक्सको मसँग गोल्डस्टिनको टेक्स्ट बुक, त्यस्तै अरू पनि दुईवटा मलाई एकदमै मनपर्ने दुईवटा टेक्स्ट बुक मसँग भएको र मैले पढाएको हुनाले र यो खास गरी यो जेनेरेटिङ फङ्सनको पार्ट जुन क्यानोनिकल ट्रान्सफर्मेसनको पार्टलाई मैले आज लगभग 1 घन्टा जति एक्सप्लेन गर्ने विचार गरेको छु। खास गरी generating function of different kinds, यिनीहरू भने के हो, यिनीहरूले के के काम गर्छ, कस्तो खालको टुल्स हुन् यिनीहरू, र क्यानोनिकल ट्रान्सफर्मेसन भने के हो, त्यसलाई मैले टच गर्नेछु। र हामीले यहाँ यो च्याप्टर पढ्दाखेरि वास्तवमा चाहिँ ह्यामिल्टन्स इक्वेसन अफ मोसनको अम्ब्रेलामा, ह्यामिल्टोनियन मेकानिक्सको अम्ब्रेलाभित्र पढ्छौँ। त्यसैले हामी सबैले यो कुरा पहिले क्लियर हुनुपर्छ कि हामी लेग्रेन्जियन फर्मुलेसनबाट हामी अलिकति एडभान्स भएर बाहिर आएको छौँ। Lagrangian equation of motion second order differential equation हुन्थ्यो, त्यसलाई सल्भ गर्दाखेरि दुईवटा इन्टिग्रेसन दुईचोटि इन्टिग्रेट गर्नुपर्ने हुन्थ्यो। इन्टिग्रेसन कन्सट्यान्ट पनि दुईवटा हुन्थ्यो, त दुई खाल two sets of integration constant हुन्थ्यो। तर Hamilton's equation of motion first order differential equation हो। ह्यामिल्टनले के गर्नु भने कन्फिगरेसन स्पेसको सट्टा फेज स्पेसलाई कन्सिडर गर्नुभयो, जसमा चाहिँ पोजिसन कोअर्डिनेट्स र मोमेन्टम कोअर्डिनेट्सलाई इक्वल फुटिङमा राखेको हुन्छ, सँगसँगै टाइम पनि ओभियसली हुन्छ, क्युपिटी हुन्थ्यो। जबकि लेग्रेन्जियन फर्मुलेसनमा चाहिँ पोजिसन र त्यसको टाइम डेरिभेटिभ भेलोसिटीलाई फर्स्ट टु कोअर्डिनेट राखेको हुन्छ, टाइम त्यसपछि थर्ड कोअर्डिनेटको रूपमा काम गर्छ। मैले अरू कुरा, अरू डिफ्रेन्सेसहरू मैले यहाँ एक्सप्लेन गरिनँ, खालि यो कुरा भने कि हामीले ह्यामिल्टन्स इक्वेसन अफ मोसन अथवा ह्यामिल्टोनियन मेकानिक्सको कोर पार्टमा आज हामी छलफल गर्छौँ। त्यसमा पनि हामी के गर्छौँ भने हाम्रो जुन प्रोसेस भइरहेको हुन्छ नि क्लासिकल फिजिक्समा, जस्तै भनौँ थ्री बडी प्रब्लम, सनलाई अर्थले रोटेट गरिरहेछ, अर्थलाई मुनले रोटेट गरिरहेछ है, अथवा भने हाम्रो कुनै सिम्पल पेन्डुलमको प्रब्लम अथवा कम्पाउन्ड पेन्डुलमको प्रब्लम, हार्मोनिक असिलेटर है, त्यस्तै आइसोट्रोपिक हार्मोनिक असिलेटर हुन्छ है, त्यस्तै कपल हार्मोनिक असिलेटर हुन्छ, एकअर्कासँग कपल भएर असिलेट भइरहेका हुन्छन् है, एनआइसोट्रोपिक हार्मोनिक असिलेटर हुन्छ। यसो डिफ्रेन्ट खालको हाम्रो सिस्टमहरू हुन्छ नि, त्यो सिस्टमलाई एक्सप्लेन, ती क्लासिकल सिस्टमहरूलाई एक्सप्लेन गर्ने चाहिँ लेग्रेन्जियन फर्मुलेसनले पनि एक्सप्लेन गर्न खोज्यो, ह्यामिल्टोनियन फर्मुलेसन पनि एक्सप्लेन गर्न खोज्यो, लेग्रेन्जियनभन्दा अगाडि न्युटोनियन फर्मुलेसनले एक्सप्लेन गर्न खोज्यो, न्युटोनियन मेकानिक्सलाई नै अझै डिटेलमा यसको डिटेलिङ गरेका हुन् लेग्रेन्जियन फर्मुलेसनले। लेग्रेन्ज इक्वेसन अफ मोसन भनेको न्युटन सेकेन्ड ल, ह्यामिल्टन्स इक्वेसन अफ मोसन भनेको न्युटन सेकेन्ड ल। यसरी हामी जेनरलाइज युलर ल्याग्रेन्ज इक्वेसन भनेको पनि न्युटन सेकेन्ड ल है। त्यसमा हामीले धेरै प्रब्लमहरू डिटेलमा सल्भ गर्ने गरेर हुन्थ्यौँ। त्यसो हुँदाखेरि हामीले ट्रान्सफर्मेसनहरू गर्नुपर्ने हुन्थ्यो, कोअर्डिनेट ट्रान्सफर्मेसनहरू है। त्यसो हुँदाखेरि हाम्रो जुन प्रोसेस रियलमा भइरहेको छ, नेचरमा भइरहेको छ, जुन हामी देख्छौँ, त्यसलाई चाहिँ हामी एक खालको हेमिल्टोनियन अथवा वर्ल्ड हेमिल्टोनियन भनेर भन्छौँ। यहाँ अहिले आज डिस्कस गर्दा वर्ल्ड हेमिल्टोनियन भन्छौँ। र न्यू हेमिल्टोनियन चाहिँ हामी त्यसलाई बुझ्ने प्रयास गर्दाखेरि त्यसका हिडन कुराहरू, त्यो प्रोसेसमा बुझ्न नसकेका कुराहरूलाई हामीले एप्रोप्रिएट वेमा ट्रान्सफर्म गरेर र ट्रान्सफर्म गर्दाखेरि त्यो सिस्टमलाई हामी बिगार्दैनौँ, सिस्टमलाई इन्ट्याक्ट राख्छौँ, सिस्टम उस्ताको उस्तै रहन्छ, तर सिस्टमलाई उस्ताको उस्तै राख्दा पनि हामीले कोअर्डिनेट्सहरू ट्रान्सफर्म गर्छौँ। यसको ब्युटी चाहिँ यो हो। यसरी ट्रान्सफर्म सिस्टम अथवा अन्डरस्ट्यान्ड गर्नको लागि ट्रान्सफर्म गरेको त्यो सिस्टमलाई चाहिँ हामीले ह्यामिल्टोनियन फर्मुलेसन, न्यू हेमिल्टोनियन अथवा क्यामिल्टोनियन भनेर भन्ने गर्छौँ है। र स्टुडेन्टहरूले, हाम्रा खास गरी फर्स्ट सेमेस्टरका स्टुडेन्टहरूले यो इक्वेसन हामीले सपोज ट्रान्सफर्म गऱ्यौँ, पोजिसन कोअर्डिनेट स्मल क्यू थियो र स्मल पी थियो, पहिलेको हाम्रो रियल सिस्टममा क्युपिटी थियो भने यसलाई हामीले ट्रान्सफर्म गरिदियौँ, क्यापिटल क्यू र क्यापिटल पीमा लग्यौँ है। यो ट्रान्सफर्म गरिदियो। यो ट्रान्सफर्म गर्दाखेरि हामीले कस्तो खालको के एउटा कुरा इन्ट्याक्ट के छ भने यो जहाँ जे इन्फर्मेसन यहाँनिर छ त्यसलाई हामीले खलबलाउनु हुँदैन, कोअर्डिनेट्सलाई मात्रै ट्रान्सफर्म गर्ने हो। त्यसको लागि ट्रान्सफर्म गर्नको लागि हामीसँग त्यस्तो खालको ट्रान्सफर्मलाई अलाउ गर्नलाई, स्विच गर्नको लागि हामीसँग जेनेरेटिङ फङ्सन हुने गर्छ, जुन चाहिँ नि यो डिएफ हो है। अब सपोज भनौँ न यो हेमिल्टोनियनमा टाइम एक्सप्लिसिटली डिपेन्ड छैन, यो हेमिल्टोनियनमा टाइम एक्सप्लिसिटली डिपेन्ड छैन, थर्डलाई हामीले यहाँ हटाइदियौँ भने यहाँ पनि थर्ड हट्छ, त्यसो भने यो पार्ट जिरो हुन्छ। त्यसैले हामीले के भन्छौँ भने if our Hamiltonian does not contain time explicitly then Hamiltonian becomes Hamiltonian भन्छौँ है, क्युपी इक्वल्स टु क्युपी भनेर भन्छौँ। अब यसैलाई हामीले अलिकति डिटेलमा बुझ्ने कोसिस गर्छौँ। सबभन्दा पहिले त मैले यो पोइन्ट ट्रान्सफर्मेसन र पाथ ट्रान्सफर्मेसनको कुरा चाहिँ रिकल गर्न खोजेँ, जुन चाहिँ कन्फिगरेसन स्पेसमा पोइन्ट ट्रान्सफर्मेसन हुन्छ र फेज स्पेसमा चाहिँ पाथ नै ट्रान्सफर्म हुन्छ। सपोज भनौँ हाम्रो कुनै एउटा प्रोसेस छ, कुनै एउटा सिस्टम छ है, ओके, कुनै एउटा प्रोसेस छ। सपोज यो प्रोसेस चाहिँ सपोज यहाँ एम मास छ र यो ए पोजिसनबाट बीतिर जान खोजिरहेको छ है। हाम्रो चाहिँ नि यो रियल सिस्टम हो। रियल सिस्टममा त्यस्तो एबाट बी जानुपर्ने छ। अब एबाट बी जानको लागि उसको लागि धेरै बाटोहरू हुन सक्छन्। यो बाटोबाट जान्छ, स्ट्रेट लाइनबाट जान्छ, यतातिरको बाटोबाट जान्छ। Several possible paths is there, path exist हुनसक्छ। तर यो यहाँबाट यहाँ पुगिसकेको छ भने उसले एउटा कुनै पाथ चुज गरेर गयो है। त्यो पाथ चाहिँ कुन पाथ चुज गरेर गयो भन्ने खालको कुरा सिस्टमले डिफाइन गर्छ र त्यसलाई चाहिँ प्रिन्सिपल अफ लिस्ट एक्सनले चाहिँ नि त्यसलाई सुनिश्चित गरिदिन्छ। अब हामीले भन्ने गर्छौँ नि, matter always chooses that path for which the action is minimum. त सजिलो जाने बाटो म्याटरले चुज गर्छ है, छिटो जाने बाटो चुज गर्दैन, सजिलोसँग जान सकोस्, एक्सन कम खर्च गरेर जान सकोस्, त्यस्तो बाटो चुज गर्छ। अब यहाँ मैले अर्को एउटा क्लिक गरेँ, क्लिक गर्दा यसरी एबाट बीसम्म पुग्नको लागि सेभरल वेजहरू हुन सक्छन्, धेरै बाटोहरू हुन सक्छ। तर यो अब कस्तो खालको सिस्टम हो, त्यो सिस्टममा उसलाई सजिलो लागेको बाटो, सपोज यो अलिकति डार्कसँग लेखिएको बाटो यो अलिकति सजिलो लागेको हो भने ऊ यताबाट जान्छ है। यताबाट जान्छ भन्ने कुरा हामीले थाहा पाउनको लागि सपोज हामीले यो रियल सिस्टमको कोअर्डिनेट्सलाई हामीले ट्रान्सफर्म गऱ्यौँ र यो ट्रान्सफर्म गर्दा कोअर्डिनेट्सहरू चाहिँ चेन्ज हुन्छन् र एज ए होल ह्यामिल्टोनियनलाई, एज ए होल पिक्चरलाई चाहिँ चेन्ज गर्न पाइँदैन है। त्यसरी चेन्ज नगरिकन गएछ भने त्यसलाई हामी केनोनिकल ट्रान्सफर्मेसन भन्छौँ। केनोनिकल भनेकै चाहिँ नि डायगोनलाइज फर्म हो नि, कुनै म्याट्रिक्सलाई केनोनिकल फर्ममा लेख्ने भनेको डायगोनल फर्ममा लेख्ने हो भने अलरेडी सल्भ गर्ने प्रब्लम है। त्यस्तै अब हामीले के थाहा पायौँ भने, हामीलाई थाहा के छ भने यो एबाट बीमा चाहिँ यो मोटो बाटो चुज गरेर गएछ, तर हामीलाई यो बाटोको पत्तो छैन। तर बिचमा ऊ एकचोटि यहाँ पुग्यो सीमा अथवा बी प्राइम टाइममा चाहिँ यहाँ पुग्यो, बी प्राइममा यहाँ पुग्यो भन्ने थाहा पायौँ भने हामीले अब यसलाई ट्रान्सफर्म गर्दाखेरि हामीसँग तिनवटा पोइन्ट हुन्छ, इनिसियल पोइन्ट र स्टार्टिङ पोइन्ट र एन्ड पोइन्ट त अभियसली ट्रान्सफर्म गर्दाखेरि हामीले थाहा पाउनै पर्छ। हामीसँग in between two positions A and B, if you have large number of information, several points information छ, तिनीहरू सबैलाई ट्रान्सफर्म गर्न सक्यौँ भने ट्रान्सफर्मेसनको लागि प्रब्लम त हुन्छ। हामीले तिनवटा पोइन्टको लागि तिनवटा ट्रान्सफर्मेसन गर्नु पर्यो, त्यसलाई सल्भ पनि गर्नु पर्यो। त्यस्तो खालको पोइन्ट ट्रान्सफर्मेसन, पोइन्टलाई ट्रान्सफर्म गरेर बुझ्ने परिपाटीलाई, यसरी हामीसँग धेरै पोइन्टहरूलाई ट्रान्सफर्म गरेर बुझ्ने परिपाटीलाई चाहिँ पोइन्ट ट्रान्सफर्मेसन भन्छ। यो point transformation is possible in configuration space. Lagrangian मेकानिक्समा हाम्रो पोइन्ट ट्रान्सफर्मेसन हुन्थ्यो। पाथैलाई, होल पाथैलाई ट्रान्सफर्म गरेर कुन कुन बाटोबाट गयो, कसरी गयो भन्ने डिटेल हामीले हेर्न सक्दैन। तर पाथै ट्रान्सफर्म गर्न पोसिबल चाहिँ फेज स्पेसमा हुन्छ है, फेज स्पेसमा हुन्छ। अब यहाँ मैले फेज स्पेस जस्तो नै देखाएको हो, Hamiltonian is a function of P, तर यसरी पर्टिकुलर पोइन्ट पोइन्ट मात्रै आयो भने हामीले पोसिबिलिटी पाथै ट्रान्सफर्म गर्ने पोसिबिलिटी भए पनि यहाँ हामीले पोइन्ट मात्रै ट्रान्सफर्म गर्न सक्यौँ। त्यसलाई चाहिँ यस्तो खालको पोइन्ट मात्रै ट्रान्सफर्म गर्न सकिने स्पेस चाहिँ कन्फिगरेसन स्पेस है। हामीले फेज स्पेस नलिए पनि हुन्छ। ओके, हामीले लेग्रेन्जियनबाट नै सल्भ गर्न पनि सक्छौँ। तर एक्ज्याक्ट नेचरै हामीलाई थाहा, एबाट बीमा जानु छ, यसको होल पाथलाई नै ट्रान्सफर्म गर्नु छ। यो डट डट डटलाई, सलिड सर्कललाई मात्रै होइन कि सबैलाई ट्रान्सफर्म गर्नु छ भने हामीले यसरी सपोज भनौँ एबाट बीसम्म जाने, अहिले मैले देखाएँ नि त, एउटा यो डल्लो यहाँबाट एबाट बीसम्म यसरी गयो, कुन बाटोबाट कसरी गयो भनेर पुरै पिक्चर हेर्नको लागि चाहिँ यो ट्रान्सफर्मेसनको लागि पाथ ट्रान्सफर्मेसन चाहिन्छ। सो यहाँ गएकै हेर्नको लागि चाहिने ट्रान्सफर्मेसन पाथ ट्रान्सफर्मेसन हो। पोइन्ट ट्रान्सफर जतिकै पोइन्ट भए पनि, लार्ज नम्बर अफ पोइन्ट्स भए पनि, अलमोस्ट कनेक्टेड पोइन्ट, सबै कनेक्टेड भए पनि कम्प्लिट ट्रान्सफर्मेसन, पाथ ट्रान्सफर्मेसन यसलाई भनिँदैन र यहाँ हुँदैन। यसरी यो पाथै ट्रान्सफर्म हुनको लागि हामीलाई फेज स्पेस चाहिन्छ। त्यसको लागि एभाइलेबल स्पेस भनेको फेज स्पेस हो र हामी यहाँ हेमिल्टोनियन मेकानिक्समा काम गर्ने स्पेस चाहिँ फेज स्पेस हो। मैले खालि यसमा लेग्रेन्जियनमा पोइन्ट ट्रान्सफर्मेसन हुन्छ, तर हेमिल्टोनियनमा पनि हामीले पोइन्ट ट्रान्सफर्मेसन गरिदियौँ भने चाहिँ पाथको इन्फर्मेसन पाइँदैन। हामीसँग हेमिल्टोनियन छ, तर त्यसको पोइन्ट मात्रै, पर्टिकुलर पोइन्ट कि जतिवटा पोइन्टको इन्फर्मेसन छ भनेको इनिसियल भ्यालुज हामीलाई थाहा छ, एन्ड पोइन्ट भ्यालुज थाहा छ, मिड इन्टरमिडिएट भ्यालुजहरू थाहा छ भने हामीले पोइन्ट ट्रान्सफर्मेसन गर्छौँ। होल पाथ ट्रान्सफर्मेसन चाहिँ फेज स्पेसमा पोसिबल छ। ओके, यो मैले जस्ट डिफरेन्स देखाउनु खोजेँ। अब यो दुईवटा स्लाइडमा म क्यानोनिकल ट्रान्सफर्मेसन बारेमा बोल्छु। आज मेरो फोकस छ जेनेरेटिङ फङ्सन या first kind, second kind, third kind and fourth kind, यिनीहरूलाई अलिकति फिल गराउने हो, अझै अन्डरस्ट्यान्ड गराउने। ओके, अस्ति अघि हामीले जसरी भन्यौँ नि, canonical transformation is a change of coordinates. Coordinates के के त हो भन्दा, कोअर्डिनेट्स भनेको जस्तै फेज स्पेसको कोअर्डिनेट्स भनेको पोजिसन कोअर्डिनेट्स पनि हो, मोमेन्टम पनि हो, टाइम पनि। Canonical transformation is a change of coordinates in the phase space of a Hamiltonian system. भनेको यो स्मल लेटरबाट पोजिसन र मोमेन्टम छ भने मैले टाइमलाई इग्नोर गरिदिएँ अहिले। पोजिसन र मोमेन्टम छ भने यो चाहिँ नि हाम्रो जुन रियल सिस्टम छ, जुन काम गरिरहेको छ त्यो हो, नेचरमा छ, ल्याबमा छ, तर त्यसलाई हामीले ट्रान्सफर्म गरेर अझै त्यसका विविध पक्षहरू बुझ्ने प्रयास गऱ्यौँ भने त्यसलाई हामीले यसरी क्यापिटल क्यू र पी क्यापिटल पीमा लेखेको। यो ट्रान्सफर्मेसन यसरी गरौँ कि यसले सुरुको यसको पिक्चर जुन हुन्छ नि, ह्यामिल्टन्स इक्वेसन, यसको सिस्टमको पिक्चरलाई उसले प्रिजर्भ गरोस्। त्यसैले त हामी फङ्सन भन्छौँ, generating function of first kind. Function भनेको स्ट्रक्चर प्रिजर्भिङ प्यारामिटर, जे छ नि त्यसलाई उसले बचाएर राख्छ, खलबलिन दिँदैन, बिगार्दैन, डिस्ट्रोय गर्दैन। Okay, so a canonical transformation is a change of coordinates in the phase space of a Hamiltonian system that preserves the form of Hamilton's equations. अब Hamilton's equation तपाईलाई थाहा छ है। मैले यहाँनिर यसै इमेज देखाइदिएँ। अब हुन त यो दुईवटा इमेज चाहिँ नि सेम इमेज हो, खालि मैले इन्भर्सन मात्रै गरेको होइन, ल्याटरली इन्भर्ट गरेर मात्रै गरेको। यो दुइटैको बिहेभियर, यसको बिहेभियर जस्तो छ नि, यसको जस्तो खालको बिहेभियर छ यसको पनि सेम हुनु पर्यो। त्यसलाई हामीले चलाउन पाइँदैन, जतिकै ट्रान्सफर्म गरौँ न। तर हाम्रो यहाँ क्लासिकल मेकानिक्समा यो क्यानोनिकल ट्रान्सफर्मेसन भनेको हामीले जुन कुरा सुरुको सिस्टममा अथवा स्मल क्यू र स्मल पीबाट बुझ्न सकेको छैन, कतिपय कुराहरू देख्न नसकिने कुराहरू हुन्छ, त्यसलाई हामीले पल्टाएर घुमाएर कुनै किसिमले ट्रान्सलेट गरिदियो, ट्विस्ट गरेर है, नदेखिने पार्टलाई देखिएर ट्रान्सफर्म गरिदियो भने हामीले बुझ्न नसकेको कुराहरू पनि हरेक मोड्सहरू हामीलाई थाहा हुन्छ। त्यसको लागि तर हामीले त्यो बिहेभियरलाई चाहिँ प्रिजर्भ गर्नु पर्यो, बिहेभियर एक्ज्याक्टली सेम हुनु पर्यो। त्यसैलाई क्यानोनिकल ट्रान्सफर्मेसन भन्छौँ है। फेरि मैले अर्को सेन्टेन्समा यहाँ लेखेँ यसरी, सबै विद्यार्थीहरू खास गरी बिएससीमा पनि क्लासिकल मेकानिक्स छ, लाग्रेन्जियन फर्मुलेसन छ, ह्यामिल्टोनियन डिटेलमा पढ्दैनौँ, इन्ट्रोड्युस मात्रै गर्छौँ। र एमएससीमा त अभियसली यो कुराको क्ल्यारिटी एकदमै हुनुपर्छ, किनभने जेनेरेटिङ फङ्सन्सहरू हाई एनर्जी फिजिक्समा चाहिन्छ, फिल्ड थ्योरीमा चाहिन्छ है, क्वान्टम मेकानिक्समा चाहिन्छ, एकदमै इम्पोर्टेन्ट कुरा। So canonical transformations are the coordinate changes, जस्तो अगाडि भन्यौँ नि त, these are the coordinate changes of Hamiltonian mechanics, enabling physicists to reframe problems. Problem को reframing गर्ने, reshaping गर्ने, रिसेपमा राख्ने त्यही प्रब्लमलाई है। Uncover hidden symmetries, नथाहा भएको कुरालाई अनकभर गर्ने, एक्सप्लोर गर्ने है। एन्ड सिम्प्लिफाई कम्प्लेक्स डाइनामिक्स, कतिपय कुराहरू चाहिँ मेनी फोल्डको कुराहरू जोल्ठिएर आएको हुन्छ, त्यसलाई फुकाउने हो। त्यो खालको विधि, त्यो हासिल गर्नको लागि गर्ने ट्रान्सफर्मेसन हो क्यानोनिकल ट्रान्सफर्मेसन है। Okay, why canonical transformation matter? अब मैले इन जेनरल किन चाहिँ नि यसले फरक पार्छ त भन्ने कुरा यहाँनिर केही चारवटा पोइन्ट लेखेँ। तिनवटालाई त अहिले हामी एक्सप्लोर गर्न सक्छौँ, चारवटालाई चाहिँ एक्सप्लोर गर्नको लागि हामीले अरू डिसिप्लिनमा, क्वान्टम मेकानिक्समा अथवा फिल्ड थ्योरीमा जानुपर्ने हुन्छ। सबभन्दा पहिलो चाहिँ के हो भने फ्लेक्सिबिलिटी हो।
Mix coordinate and momenta. Coordinate मोमेन्टालाई आफूले चाहिने अनुसार मिक्स गर्ने, नयाँ कोअर्डिनेट पुरानो कोअर्डिनेट, नयाँ मोमेन्टा पुरानो मोमेन्टा, नयाँ कोअर्डिनेट पुरानो मोमेन्टा, नयाँ मोमेन्टा पुरानो कोअर्डिनेट, यसरी डिफ्रेन्ट अप्सन्समा हामीले मिक्स गर्न सक्छौँ, त्यसलाई एप्रोप्रिएट वेमा ट्रान्सफर्म गर्न सक्छौँ, नबिगारिकन, कुरो नबिगारिकन है। So it provides us flexibility to mix the coordinates and momenta. यसमा हामी लाग्रान्जियन मेकानिजम गर्न सक्दैन। कन्जर्भेसन लज, अब त्यसरी हामीले मिक्स गर्दा अथवा ह्यामिल्टोनियनलाई हामीले त्यहाँको कोअर्डिनेटहरूलाई चेन्ज गर्दाखेरि सिनेरियोलाई नबिगारिकन हामीले त्यसरी चेन्ज गर्दाखेरि एप्लिकेबल हुने कन्जर्भेसन लजलाई, यसमा हामी कन्जर्भेसनलाई हामी सिमेट्री लज भन्छौँ। यही नै एउटा अमेजिङ काम गर्नुभएको हो नि त नोइदरले, सिमेट्री प्रिन्सिपल दिनुभयो नि, यो यहीबाट हो नि त, क्यानोनिकल ट्रान्सफर्मेसनबाट। So conservation laws directly link symmetries to conserved quantities. Integrable systems, अब कतिपय कुरा सल्भ गर्न गाह्रो भइरहेको हुन्छ, यसले ब्रेकडाउन गर्छ, फुकाउँछ, सजिलैसँग इन्टिग्रेट गर्ने बनाउँछ। जस्तो तपाईँलाई थाहा छ नि त, ह्यामिल्टन्स प्रिन्सिपलको चाहिने सर्टेन रेस्ट्रिक्सन्सहरू छ, आज टकमा म त्यो डिस्कस गर्दिनँ। Hamilton's characteristics function, Hamilton Jacobi function, Hamilton Jacobi formulation, यिनीहरूको इम्पोर्ट दुईवटा फरक हो, क्यारेक्टरिस्टिक्स फङ्सन र जेकोबी फरक हो। तिनीहरूले कस्तो कस्तो प्रब्लमहरू सल्भ गर्यो नि, पहिले कति कम्प्लिकेटेड थियो है, केपलर प्रब्लम भनौँ अथवा हार्मोनिक प्रब्लम भनौँ अथवा अन्य प्रब्लम भनौँ है, रोटेसनल प्रब्लम भनौँ, रोटेसनल डाइनामिक्सको प्रब्लमहरू त्यो इन्टिग्रेट यसले गरिदिन्छ। काओज एन्ड स्टेबिलिटी, यहाँ चाहिँ हामी यो स्मल पर्टर्बेसन थ्योरी हो, केएएम थ्योरम भनेको काओज एन्ड स्टेबिलिटी भनेको बुस्टको कुरा हो। अलिकति केही कुरा बिग्रिरह, बुस्ट भनेको अलिकति उचाल्ने हो नि त, अलिकति बुस्ट गर्ने, अलिकति सपारिदिने, बनाइदिने, केही कुरामा प्रब्लम भइरहेछ सिस्टममा भने त्यसलाई अलिकति केही गरौँ जसले गर्दाखेरि त्यो बनोस्, त्यस्तो खालको स्टेबिलिटी एचिभ गर्न हामी सक्छौँ। Okay. So again I repeat this sentence. A canonical transformation is a change of coordinates in the phase space of a Hamiltonian system from old coordinates to new coordinates, or say the old Hamiltonian to new Hamiltonian, that preserves the form of Hamilton's equations. Okay. Mathematically, it ensures that new coordinates satisfy. जस्तो खालको जेनेरेटिङ फङ्सन होस्, new coordinates should satisfy Hamilton's equation of motion. These are Hamilton's equations for new coordinates. Q dot equals to dH prime by dP. H prime भनेको new coordinate है, अनि Q prime, Q dot, Q capital Q भनेको new position coordinate, capital P भनेको new momenta. Okay, त्यस्तै हामीले ह्यामिल्टोनियन फिजिक्समा, Hamiltonian mechanics, Hamilton's equation of मोसनमा यो एच प्राइमको ठाउँमा एच हुन्थ्यो, क्यापिटल क्यूको ठाउँमा स्मल क्यू र क्यापिटल पीको ठाउँमा स्मल पी। त्यो चाहिँ नि हामी भन्छौँ ह्यामिल्टन्स इक्वेसन अफ मोसन भन्थ्यो है। Okay, so H prime is transformed Hamiltonian. This is also called Hamiltonian. Canonical transformation maintain. Canonical transformation भइसकेपछि त्यसले त्यो स्ट्रक्चरको सिम्प्लिस्टिक प्रोपर्टिजलाई मेन्टेन गर्छ, त्यसलाई बिग्रिन दिँदैन। सिम्प्लिस्टिक प्रोपर्टिज भने के हो भने पुरानो ह्यामिल्टन हुँदा जे प्रोपर्टी देखिएको थियो नि, जुन खालको ओल्ड ह्यामिल्टनमा जुन प्रोपर्टी चाहिँ हिडन थियो, अब्जर्भेबल थियो, मेजरेबल थियो, त्यसलाई भन्छ सिम्प्लिस्टिक स्ट्रक्चर। त्यसलाई गुमाएर, त्यसलाई विलुप्त गराएर, हराएर चाहिँ अन्य प्रोपर्टी देखाउने होइन, त्यो साथसाथै देखाउने। Simplistic structure of Hamiltonian mechanics meaning simplistic property देखाउने, त्यो इन्ट्याक्ट अहिले पुरानो त्यो कुरालाई एक्ज्याक्टली त्यही नै पारेर देखाउनको लागि पोजिसन ब्राकेट चाहिँ इन्भ्यारिएन्ट हुन्छ। ट्रान्सफर गरिसकेपछि पनि ब्राकेट इन्भ्यारिएन्ट भनेको पोइसन ब्राकेट तपाईँलाई थाहा छ, क्युपी इक्वल्स टु 1 हुनैपर्छ। त्यो भने पनि बिग्रेको हुँदैन, जुन हेमिल्टोनियन सिस्टम हो त्यो बिग्रेको हुँदैन। मैले एक्जाम्पलबाट देखाउने गर्छु। अब तपाईँहरूले खास गरी यो दुईटा यो सिस्टम क्यानोनिकल ट्रान्सफर्मेसन गर अथवा यो फङ्सन क्यानोनिकल ट्रान्सफर्मेसन गर्न सक्छ कि सक्दैन भनेर न्युमेरिकलहरू गर्छौँ नि। त्यो न्युमेरिकल गर्ने दुईवटा बाटो छ। पहिले चाहिँ नि कस्तो खालको बाटो छ भने एकैचोटि ल्याएँ, तपाईँलाई दिएको हुन्छ, suppose you have given capital Q new position coordinates equals to something small q small p square by square root of 2 and so on given हुन्छ। क्यापिटल Q equals to र क्यापिटल P equals to भनेको पोजिसन र मोमेन्टा कोअर्डिनेटलाई चेन्ज गर्दाखेरि यस्तो भएको हो। दुईटा इक्वेसनले चेन्जलाई देखाउँ। अब हामीलाई के भने हुन्छ क्वेसन भने so that these two new coordinates satisfy canonical transformation. Canonical transformation satisfy गर्नको लागि हामीले यो कन्डिसन सेटिस्फाई गर्नुपर्छ। यो स्मल पी भनेको चाहिँ नि, स्मल भन्ने लेटर भनेको वर्ल्ड कोअर्डिनेट हो है। यहाँ रिलेसन आउँछ, यो रिलेसनमा आफै वर्ल्ड कोअर्डिनेट यतातिर होला अथवा मोमेन्टा होला, र यो पी डिक्यू, यो डिक्यू डिफरेन्सियल फर्म हो, त्यसैले क्यापिटल पी डिक्यू, यसलाई हामीले हिसाब किताब यो माथिकोबाट हिसाब किताब गर्ने र यो यतातिर चाहिँ एक्ज्याक्ट डिफरेन्सियलको फर्ममा, इन्ट्रिगेबलको फर्ममा आयो भने क्यानोनिकल हो, त्यो ट्रान्सफर्मेसन क्यानोनिकल, अदरवाइज क्यानोनिकल हुन सक्दैन। अब कसरी गरिन्छ भने यो क्यू र पी गिभन छ भने क्यू र पी को लागि हामीले जेनेरेटिङ फङ्सन, एप्रोप्रिएट जेनेरेटिङ फङ्सन हामी निकाल्छौँ, अथवा भने Hamilton's equation of motion use गरेर अघि हामीले दिएको दुईवटा इक्वेसन युज गरेर यहाँ दिएको फङ्सनमा काम गर्छौँ। त्यसपछि डिक्यूको भ्यालु निकाल्छौँ, पीको भ्यालु निकाल्छौँ, अब स्मल पीको एक्सप्रेसन निकाल्छौँ। यो दुईटाबाट दुईटा एक्सप्रेसन निकाल्छौँ। दुईटा एक्सप्रेसन एउटा पीको हुन सक्ला, एउटा क्यापिटल पीको हुन सक्ला। त्यसपछि फेरि डिफ्रेन्सिएट गरेर डिक्यू निकाल्छौँ र डिक्यू निकाल्छौँ, सब्स्टिट्युट गर्छौँ। सब्स्टिट्युट गरेर सिम्प्लिफाई गर्दा एक्ज्याक्ट डिफरेन्सियलको फर्ममा लेख्न सक्यौँ भने that's fine, otherwise that do not provide condition for transfer, condition for canonicality. एउटा खालको प्रब्लम यस्तो हुन्छ। अर्को खालको प्रब्लम के हुन्छ भने तपाईँलाई जेनेरेटिङ फङ्सनहरू दिएको हुन्छ। म अहिले डिस्कस गर्छु what is F1, what is F2, F3 and F4। हामीलाई यसो दिएकै हुन्छ, कुनै एउटा दिएको होला यति मध्येबाट यो दिएको हुन्छ। यो दिएकोबाट अब हामी F1 जेनेरेटिङ फङ्सनको लागि यसको सल्युसन चाहिँ क्यापिटल क्यू, अब जस्तै F1 जेनेरेटिङ फङ्सनमा कोअर्डिनेट्सहरू मिक्स भएको हुन्छ भने यहाँ दुईवटा पीको एक्सप्रेसन हामीले निकाल्नुपर्छ। यो त्यो अर्को स्लाइडमा म डिस्कस गर्छु। यो तपाईँलाई गिभन जेनेरेटिङ फङ्सनबाट तपाईँले कोअर्डिनेट्सहरू निकाल्नुहोस्, अनि त्यो कोअर्डिनेट्स निकाल्ने भनेको यहाँनिर निकालियो, अनि त्यसपछि कोअर्डिनेट्सहरूलाई फेरि डिफ्रेन्सिएट गरेर यहाँ सब्स्टिट्युट गर्नुहोस्। सब्स्टिट्युट गर्दा 1 आइदियो भने भनेको पोइजन ब्राकेटको लाई सेटिस्फाई गरिदियो भने यो गिभन जेनेरेटिङ फङ्सनले क्यानोनिकल ट्रान्सफर्मेसन गर्छ भन्ने बुझिन्छ है। यहाँ चाहिँ नि हामीले एक्ज्याक्ट डिफ्रेन्सियलमा लग्ने, एक्ज्याक्ट डिफ्रेन्सियलमा लगिसकेपछि पनि कस्तो खालको जेनेरेटिङ फङ्सन चाहिँ नि यहाँनिर एप्लिकेबल होला त्यो निकाल पनि भन्न सक्छ। म्याथमेटिकली हामीले दुई खालको प्रब्लमहरू गरेर आउँछ र यो एमएससीको लागि, एमएससी फिजिक्स क्लासिकल मेकानिक्सको लागि चाहिँ क्यानोनिकल ट्रान्सफर्मेसन टेस्ट गर्ने अथवा जेनेरेटिङ फङ्सन निकाल्ने अथवा गिभन जेनेरेटिङ फङ्सनबाट हामीले क्यानोनिक्यालिटी प्रुफ गर्ने, यो खालको न्युमेरिकलहरू हामीले प्रशस्त गर्छौँ। यो आउनुपर्ने हुन्छ। Even examination point of view, even subject GRE पनि यस्तो खालको क्वेसनहरू देखिन्छ। ओके, अब म जेनेरेटिङ फङ्सनतिर गएँ है। अब यो हामीलाई थाहा छ, in classical Hamiltonian mechanics Generating functions are used to define canonical transformations that preserve the structure of Hamilton's equation. अघि हामीले कतिचोटि भनिसक्यौँ, अहिले खालि उल्टो किसिमले भन्यो है। Generating functions are used to define canonical transformations that preserve the structures of the Hamilton's equations. Okay. There are four different types of generating functions. Four different types of generating functions. Generating functions of type 1, F1, F2. यसरी तल नै लेख्नुपर्छ, मैले तल लेख्ने छुट्याएको F1, F2, F3 and F4. Each with a distinct physical interpretation and utility. सबैको आफ्नो महत्त्व छ। तर अनफर्चुनेटली क्लासिकल मेकानिक्समा चाहिँ हामी जेनेरेटिङ फङ्सन अफ काइन्ड 2 र जेनेरेटिङ फङ्सन काइन्ड 3 यो दुइटा चाहिँ युज गर्छौँ र अरू त्यति महत्त्वपूर्ण छैन भनेर भनिदिन्छौँ फ्ल्याटली। तर अरू अरूको महत्त्वपूर्ण फिजिक्समा यति धेरै छ सबैतिर। 2 चाहिँ ओभियसली धेरै ठाउँमा युज हुन्छ, तर सबैको आफ्नो आफ्नो इम्पोर्टेन्स छ। यिनीहरू सबै मिक्स अफ कोअर्डिनेट्सहरू। जस्तै मैले सबभन्दा पहिले फर्स्ट काइन्डमा गएँ, generating function of first kind. Okay, first काइन्डमा के हुन्छ भने F1मा दुइटै हेमिल्टोनियनको, पुरानो हेमिल्टोनियनको पनि नयाँ हेमिल्टोनियनको पोजिसन कोअर्डिनेटलाई मिक्स गरे। पुरानो र नयाँको दुइटैको पोजिसन क्यू क्यू, दुइटै क्यू क्यू भइदियो भने फर्स्ट काइन्ड, दुइटै सपोज मोमेन्टम भइदियो भने फोर्थ काइन्ड। इन बिट्विन एउटा पोजिसन छ अर्को मोमेन्टम छ, सेकेन्ड काइन्ड एउटा पोजिसन छ अर्को मोमेन्टम छ, थर्ड काइन्ड। तर त्यसमा न्यू र ओल्ड चाहिँ मिक्सअप भएको हुन्छ। यसरी चारवटा ग्रुपको पोसिबिलिटी छ। चारवटा ग्रुपले जस्तै अब यो दुईवटा कोअर्डिनेटलाई मिक्स गर्दा, अब यहाँनिर मैले एउटा सविस्तारसँग एउटा कुरा कन्सेप्ट गराउँछु। तपाईँको वर्ल्ड हेमिल्टोनियन चाहिनेको क्यू छैन भनेको जुन हाम्रो सिस्टम छ नि, जस्तै हार्मोनिक ओसिलेटर भनौँ, हार्मोनिक ओसिलेटरको रियल सिस्टमको जुन ओसिलेट भइरहेछ, जस्तै भनौँ कुनै नाइट्रोजन मलिकुल अथवा अक्सिजन मलिकुल यसरी ओसिलेट भइरहेछ है, इन्डिपेन्डेन्टली ओसिलेट भइरहेछ भने त्यसको पोजिसन हामीले कुनै मेजर गरेर त्यसको पोजिसन थाहा पायो, नेचुरली क्यू थाहा भयो भने त्यो मेजर गर्ने भने कुनै एउटा ठाउँको पोजिसन थाहा भएको, एउटा पोइन्ट थाहा भएको है। अब यो पोइन्ट मात्रै थाहा भएको, पुरानो कोअर्डिनेट के थाहा भयो, पोइन्ट थाहा भयो। अब नयाँमा गइसकेपछि नयाँको पनि पोइन्ट हामीसँग छ भनेर तानेर ल्याएर मिक्स गर्यो, पुरानोको पोइन्टलाई नयाँतिर लग्यो अथवा नयाँतिर सोच्यो। त्यसको हेल्पले हामी के थाहा पाउँछौँ भनेको दुइटैको मोमेन्टम थाहा पाउने भनेको, दुइटैको मोमेन्टम। ओके, अब यो खालको ट्रान्सफर्मेसन चाहिँ सुरुको पुरानो कोअर्डिनेटमा एउटा पोइन्ट मात्रै थाहा हुने हुनाले यहाँ फर्स्ट काइन्डमा हुने ट्रान्सफर्मेसन चाहिँ पोइन्ट ट्रान्सफर्मेसन, पाथ ट्रान्सफर्मेसन हुँदैन, यसको लिमिटेसन्स हो। जस्तै अब क्यू क्यू हामीसँग छ, अब हामीले ट्रान्सफर्म गरेर पत्ता लगाउनु पर्ने पिपी हो। यो तपाईँले डेरिभेसन गर्नुहुन्छ, एउटा सानो डेरिभेसन, त्यसबाट यो पत्ता लगायो, generating function, the transformation equations are भनेर त्यहाँ तपाईँ लेख्नुहुन्छ। P equals to dF1 by dQ, capital P equals to minus dF1 by dQ, capital Q भनेर लेख्नुहुन्छ। This is the relation between Hamiltonian and Hamiltonian. If Hamiltonian does not contain time explicitly, then H prime equals to H, because this term vanishes to 0. है, अब यो बेलाको ट्रान्सफर्मेसन सधैँ सम्झिनु पर्ने चाहिँ फर्स्ट काइन्डमा ट्रान्सफर्म गर्दाखेरि कोअर्डिनेटको पोजिसन त्यो पर्टिकुलर पोजिसन मात्रै ट्रान्सफर्म हुन्छ, कन्फिगरेसन स्पेसमा ट्रान्सफर्म भएको जस्तो। So it leads to point transformation only है। अब एउटा मैले सानो इक्जाम्पल यहाँनिर राखेँ है। Suppose this is given generating function of first kind F1, which should be a function of coordinates only. यहाँ हामीले भन्यौँ नि, हामीले त्यो हेरेरै थाहा पाउँछौँ यतातिर के छ, this equals to half Q Q ल्याएको छ, क्यू र क्यू छ, पुरानो र नयाँको, त्यसैले यो कुन भयो, यति मात्रै दिएछ भने पनि यति मात्रै दिएछ भने हामीले बुझ्नुपर्छ यो फर्स्ट काइन्ड हो है। फर्स्ट काइन्ड यो हो। अब यसलाई यो दुईवटा इक्वेसन यहाँ छ नि, यो दुईवटा इक्वेसन पीले यसलाई डिफ्रेन्सिएट गरिदियो भने, क्यूको रेस्पेक्टमा गरिदियो भने चाहिँ पी आउँछ। सो युज this equation, यो इक्वेसन युज गरौँ अनि यो इक्वेसन युज गरौँ, पालो पालो युज गरेर मोमेन्टम पत्ता लगाउँ। This is for momentum in world coordinate. त्यस्तै अर्को इक्वेसन युज गरेर माइनस थियो त्यहाँ, माइनस dF1 by dq, यसबाट पनि मोमेन्टम थाहा भयो न्यू कोअर्डिनेटको लागि, न्यू हेमिल्टोनियनको लागि है। Capital P equals to minus small q by 2, small p equals to q by 2 भनेको हाम्रो दुईटा रिलेसन हामीले पी र क्यूको बिचको रिलेसन पायौँ यसरी। Q equals to 2p, p equals to minus q by 2 भनेको गिभन जेनेरेटिङ फङ्सनलाई त्यही जेनेरेटिङ फङ्सन फर्स्ट काइन्ड हो भने फर्स्ट काइन्डको सल्युसन ट्रान्सफर्मेसन इक्वेसन युज गरेर हामीले इक्वेसन्सहरू युज गरेर हामीले रिलेसन थाहा पाउने। रिलेसन थाहा पाइसकेपछि अब यो जेनेरेटिङ फङ्सन जुन छ, जेनेरेटिङ फङ्सन फर्स्ट काइन्ड, यसले क्यानोनिकल ट्रान्सफर्मेसन गर्छ कि गर्दैन भनेर टेस्ट गर्नको लागि पोइसन ब्राकेटलाई चेक गर्नुपर्छ। यहाँ हेरौँ, मैले पोइसन ब्राकेट लेखेँ, dq by dq, dp by dq, dq by dq, capital Q, यसलाई डिफ्रेन्सिएट गरौँ। यसलाई डिफ्रेन्सिएट गरेर यहाँ अगाडि राखिदिएँ है। यसमा क्यू स्मल क्यू छैन, यो जिरो हो। अर्कोलाई पनि डिफ्रेन्सिएट गरेँ, यसमा क्यापिटल पी छैन, यो पनि जिरो हो। यसको मतलब अगाडिको पार्ट यो दुइटै जिरो हो, त्यसैले यहाँ इक्वल्स टुमा दुइटै जिरो जिरो लेखियो। त्यसपछि अब अर्को चाहिँ नि माइनस डिक्यू बाई डिपी, डिपीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्नु छ। यहाँ पीको रेस्पेक्टमा गऱ्यो भने यहाँनिर सर्टेन भ्यालु टू आउँछ, यो टू भयो। त्यस्तै यहाँ अर्को डिफ्रेन्सिएसन गर्दा यही दुइटा रिलेसनलाई डिफ्रेन्सिएट गर्ने हो, गर्दाखेरि यहाँ माइनस हाफ आउँछ। यसलाई सिम्प्लिफाई गरेर वान आउँछ, एक्ज्याक्टली वान आयो। वान आयो, यसको मतलब के भयो? हामी भन्न सक्छौँ given generating function transform satisfy canonical transformation है। Poisson bracket equals to 1 satisfy भएपछि क्यानोनिकल ट्रान्सफर्मेसन भयो है। अब रिलेसन्सहरू दिएको छ भने, जस्तै यो दुईवटा रिलेसन दिएको छ भने, यहाँबाट स्टार्ट गरेको छ भने हामीले एक्ज्याक्ट डिफरेन्सियलको फर्ममा देखाउनुपर्छ। एक्ज्याक्ट डिफरेन्सियलको फर्ममा देखायो भने क्यानोनिकल ट्रान्सफर्मेसन भेरिफाई हुन्छ। ओके, अब यसको मिनिङ के हो? जेनेरेटिङ फङ्सन अफ फर्स्ट काइन्डको मिनिङ चाहिँ सबभन्दा पहिले नबिर्सिने, यसले चाहिँ वर्ल्ड कोअर्डिनेट र न्यू कोअर्डिनेटलाई मिक्स गर्छ। के को लागि? ट्रान्सफर्मेसनको लागि। Mixes old coordinates and new coordinates to generate transformation. Okay, दुईटा कोअर्डिनेट मिक्स गर्छ। Generating function of first kind F1 is best for boundary value problem. Boundary value, हामीलाई बाउन्ड्रिजको इन्फर्मेसन थाहा छ भने बाउन्ड्री भ्यालु प्रब्लमको लागि F1 best हो। This F1 represents a bridging function. ले ब्रिज पनि गर्छ that connects original and transform phase spaces. Original phase space र ट्रान्सफर्म फेज स्पेसको बिचमा ब्रिज गर्ने काम पनि गर्छ। यहाँ अहिले दुईटा रिलेसन निकाल्यौँ नि, तिनीहरू ब्रिजिङ इक्वेसन्सहरू वाइल प्रिजर्भिङ सिम्प्लिस्टिक स्ट्रक्चर भनेको जुन देखिएको स्ट्रक्चर थियो नि, जुन इभिडेन्ट थियो, जुन देखिएको थियो वर्ल्ड कोअर्डिनेटमा, त्यसलाई प्रिजर्भ गरेर उसले ब्रिजिङ फङ्सन दिन्छ। Okay, useful, F1 is useful when the relationship between old and new coordinates is explicitly known. Old र न्यू कोअर्डिनेटको रिलेसन हामीलाई नोन छ, जस्तै यहाँनिर नोन थियो नि, यो दुईटा हामीले क्यालकुलेट नोन हो। यस्तो खालको नोन छ भने एक्सप्लिसिटली नोन छ, स्पष्ट ढङ्गले नोन छ, इम्प्लिसिटली होइन, नोन छ भने यो युजफुल हुन्छ। यहाँ मैले एउटा कुरा यहाँ भन्न बिर्सेँ, सपोज यो हाफ नभइदिएको भए यो क्यानोनिकालिटी प्रुफ हुँदैन। F1 equals to QQ मात्रै भएको भए यो ट्रान्सफर्मेसन क्यानोनिकल होइन भनेर लेख्थ्यो, 3/2 होइन भनेर लेख्छु है। Last property, singularity is possible. मैले यहाँ डिटेलमा लेखिने एउटा इक्वेसन हुन्छ, यसमा पनि F1 जेनेरेटिङ फङ्सनमा सिङ्गुलारिटी पोसिबल हुन्छ।
If P and P are not dependent, they are independent भइदियो भने they are independent, तिनीहरूको बिचमा रिलेसन छैन। यहाँ हाम्रो त्यो पी र पी, क्यापिटल पी र स्मल पी को बिचमा यहाँ रिलेसन कमसेकम यहाँ छैन भने यस्तो खालको जेनेरेटिङ फङ्सन यो सिचुएसन, जुन खालको फिजिकल कन्डिसनको लागि यो सिचुएसन हो, त्यसमा सिङ्गुलारिटी पोसिबल छ। ओके, यसको लिमिटेसन्स, F1 जेनेरेटिङ फङ्सनको लिमिटेसन छ। यसको चाहिँ implicit nature makes solving for new Hamiltonian difficult unless F1 is carefully chosen. अघि हामीले भन्यौँ नि हाफ नभइदिएको भए डिफिकल्ट हुन्थ्यो है, क्यू बाई क्यू भइदियो अथवा Q divide by square root of Q भइदियो भने एक्ज्याक्टली ठ्याक्कै मिल्ने खालको हुनुपर्छ। त्यसैले ठ्याक्कै मिल्ने खालको यदाकदा हुन्छ, त्यसैले यसको युज यदाकदा हुन्छ भनेर क्लासिकल मेकानिजममा लेखा हुन्छ। त ठ्याक्कै मिल्ने खालको बनाउने चाहिँ अर्को अर्को फिजिक्समा अर्को अर्को एरियामा प्रशस्त हुने गर्छ। Not always convenient, त्यसैले भनेको ठ्याक्क मिल्ने खालको भयो भने मात्रै यो कन्भिनियन्ट हुन्छ, नत्र हुँदैन। Natural for mixed variable problem, mixed variable problem, mixed variable भनेको अभियसली क्यू र क्यू पोजिसन्सलाई मिक्स गर्ने। Preserves Hamiltonian structure without requiring prior knowledge of momenta. मोमेन्टाको इन्फर्मेसनै छैन यहाँनिर सुरुमा, तर पनि हामीले मोमेन्टासँग रिलेटेड नलेजहरू उसले प्रिजर्भ गरेर राख्छ, उसले बिगार्दैन। ओके, मैले यहाँनिर यो छवटा प्रोपर्टिज अघि हामीले डिस्कस गरेकै कुरालाई यसमा अलिकति समराइज गरेँ। जेनेरेटिङ फङ्सन अफ फर्स्ट काइन्डमा यो भेरिएबल हाम्रो थाहा छ, पोजिसन्सहरू नबिर्सिने। फर्स्ट काइन्डमा चाहिँ Q Q natural variable position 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 पोजिसनलाई mix गर्यो है। ट्रान्सफर्मेसन इक्वेसन पोजिसन पोजिसन अलरेडी छ, अब त्यसलाई ट्रान्सफर्म गर्ने मोमेन्टम मोमेन्टम, त्यसैले मोमेन्टम मोमेन्टम निकाल्नु पर्यो। तिनीहरूको एक्सप्रेसन यो चाहिँ स्मल पी वर्ल्ड मोमेन्टमको, यो न्यू मोमेन्टम, न्यू हेमिल्टोनियन नभएको मोमेन्टमको। Common use, this is for point transformation. अघि हामीले भन्यौँ नि त, यो पोइन्ट ट्रान्सफर्मेसनको लागि best for boundary value problems. Quantum analog, यसको क्वान्टम एनालग चाहिँ पाथ इन्टेग्रल हो, जुन क्वान्टम फिल्ड थ्योरीमा लास्ट च्याप्टरमा पढ्छौँ, इन्टरेक्टिङ पिक्चर पछाडि इन्टरेक्टिङ फिल्ड पछि पढ्छौँ पाथ इन्टेग्रल फर्मुलेसन। त्यसैले यसको एनालग चाहिँ F1 को क्वान्टम एनालग चाहिँ पाथ इन्टेग्रल। यसको ज्योमेट्री चाहिँ लग्रान्जियन ग्राफ्स भनेर भन्छ। लग्रान्जियन ग्राफ्स भनेको different types of curve geometry हुन्छ है। मैले यहाँनिर प्रोभाब्ली ओके यस्तो खालको डिफ्रेन्ट काइन्ड्स छ, डिफ्रेन्ट टाइप्स अफ कर्भ, यो सिम्पलिस्टिक ज्योमेट्री हुन्छ। यसको प्रोजेक्सन चाहिँ एउटा प्लेनमा बस्छ, यसको प्रोजेक्सनलाई हामीले हेर्न सक्छौँ, एनालाइज गर्न सक्छौँ र प्रोजेक्सनलाई मोडिफाई गरेर कर्भ मोडिफाई गर्न सक्छौँ म्याथमेटिकली। यस्तो खालको ग्राफलाई प्रोजेक्सनलाई मोडिफाई गरेर कर्भको नेचरलाई मोडिफाई गर्न सक्ने। कतिपय के हुन्छ भने कतिपय कर्भहरूको कस्तो हुन्छ भने प्रोजेक्सनलाई मोडिफाई गर्यो भने माथि बन्दै बन्दैन, तर लेग्रान्जियन ग्राफमा चाहिँ कर्भको प्रोजेक्सन एउटै प्लेनमा आउनुपर्छ, कर्भलाई अलिकति मोडिफाई गर्ने बित्तिकै प्रोजेक्सन पनि मोडिफाई गर्नुपर्छ है। त्यो कुरा यसले केयर गर्नुपर्छ। ओके, अब यो मैले with F1 kinds of generating function, we don't just solve equations, we redesign the coordinate system itself, reshapes the coordinate system itself. Okay, F1 भनेको के हो हामीले बुझ्यौँ, कोअर्डिनेटहरूलाई मिक्स गर्छ र यसले बाउन्ड्री भ्यालु प्रब्लम्सहरू भएको ठाउँमा यसको युज चाहिँ बेस्ट हुन्छ। यसले ट्रान्सफर्म गर्दाखेरि पोइन्ट पोइन्ट पोइन्टमा मात्रै ट्रान्सफर्म गर्छ, पाथ ट्रान्सफर्म गर्न सक्दैन र स्वापिङ गर्न पनि सक्दैन। स्वापिङ पोजिसनलाई मोमेन्टम बनाइदिए, मोमेन्टमलाई पोजिसन बनाउने है। र क्वान्टम एनालग यसको path integral. Okay, generating function of second kind. अब सेकेन्ड काइन्डमा गएर के गर्छौँ भने पहिलोको क्यू पोजिसनलाई राख्छौँ, अनि अघि पोजिसन पोजिसन थियो, अब पोजिसन मोमेन्टम, न्यू हेमिल्टोनियनको मोमेन्टमलाई मिक्स गर्ने, पुरानोको पोजिसन नयाँको मोमेन्टमलाई मिक्स गरेर ट्रान्सफर्म गर्ने।
आवश्यक अरू बाँकी कुरालाई जेमा चाहिन्छ त्यसमा ट्रान्सफर्म गर्ने। अब यसको ट्रान्सफर्म गर्दा पी को एक्सप्रेसन र क्यू को एक्सप्रेसन यसरी आउँछ। यो तपाईँले डेराइभ गर्नुहुन्छ कोर्समा। You should do this, but you should also remember these equations. So PI, this P equals to dF2 by dQ, Q equals to dF2 by dP. है, तर अर्को रिलेसन चाहिँ त्यही नै हो, relation between Hamiltonian and Hamiltonian. खालि अघि यहाँनिर F1 थियो, यहाँ F2 हुन्छ। जुन जेनेरेटिङ फङ्सन हो त्यहीले कनेक्ट गर्छ। यहाँ पनि त्यही हो। If Hamiltonian does not contain time explicitly, then Hamiltonian equals to Hamiltonian. Okay? अब यहाँ एउटा कुरा मैले फेरि भने, यहाँ पनि पुरानो कोअर्डिनेट सिस्टमको क्यू मात्रै छ, पोजिसन मात्रै छ पुरानो कोअर्डिनेट सिस्टमको, जसलाई प्रिजर्भ गर्नु छ नि त। World coordinate system, world Hamiltonian, world हेमिल्टोनियनको position चाहिँ नोन छ, त्यसलाई हामीले कुनै कुरा त्यसको भ्यालु निकाल्न सकिरहेको छौँ। यसको मतलब त पोइन्ट मात्रै नोन हो, यहाँ पनि पाथ ट्रान्सफर्मेसन हुँदैन। तर पोइन्ट ट्रान्सफर्मेसन हामी यहाँ भन्दैनौँ, किनभने हाम्रो पी पनि त्यहाँ अघि त क्यू थियो, अहिले पी छ। त्यो पी भनेको न्यू हेमिल्टोनियनको मोमेन्टम, त्यसलाई लिएर गएका छौँ उता, त्यसलाई लिएर फङ्सन बनाएको छौँ नि, जेनेरेटिङ फङ्सन, स्ट्रक्चरलाई प्रिजर्भ गर भन्ने। त्यसलाई समेत लिएर मोमेन्टमलाई लिएर बनाउँदाखेरि नयाँ कोअर्डिनेटमा ट्रान्सफर्म भएको मोमेन्टमलाई लिएर बनाएको छौँ। पिक्चर त्यसले पनि प्रिजर्भ गर्नुपर्छ। त्यसरी प्रिजर्भ गर्दा एफ टूले जेनेरेट गर्ने ट्रान्सफर्मेसन चाहिँ आइडेन्टिटी ट्रान्सफर्मेसन है। यसलाई हामीले पोइन्ट ट्रान्सफर्मेसन भन्दैनौँ, कन्ट्याक्ट ट्रान्सफर्मेसन पनि भन्दैनौँ, यसलाई आइडेन्टिटी ट्रान्सफर्मेसन भन्छौँ। र आइडेन्टिटी ट्रान्सफर्मेसन पाथ ट्रान्सफर्मेसन होइन। So you have to remember this. F2 is path transformation. Sorry, F1 is path transformation. F2 is identity transformation. It's not the path transformation. Okay? अब यसको फिजिकल मिनिङ के डिस्कस गरौँ। F2, or say the generating function of second kind, depends on the world coordinate and new momenta. यहाँ त अभियसली छँदैछ, यो तपाईँहरू याद गर्नुहुन्छ, सम्झिनुपर्छ। F2 acts as a generator of canonical transformation where new momenta, यो मोमेन्टा छ नि, यो त सिस्टमको त मोमेन्टमहरू होला। New momenta are independent variables. Transfer momenta भनेको हामीले जुन सिस्टम बुझ्न कोसिस गरिरहेछौँ, क्लासिकल सिस्टम, त्यो सिस्टम चाहिँ को मोमेन्टाहरू राम्रो बुझ्न सकिएन। अब ट्रान्सफर्म गरेर बुझ्ने त्यो मोमेन्टाहरूलाई, त्यसको बिहेभियर बुझ्ने, त्यो बुझ्न त्यो बेला सकिन्छ जब ती मोमेन्टाहरू इन्डिपेन्डेन्ट भ्यारिएबल हो। Okay, think on this. The second point is very, very important for F2. Transformation, third is transformation is explicit for Q. Q को लागि चाहिँ एक्सप्लिसिट हो। एक्सप्लिसिट भनेको बुझ्नुपर्छ के भने नि त्यो कम्प्लिट ट्रान्सफर्मेसन है, but implicit for P. P को लागि चाहिँ, Q को लागि यहाँनिर P र Q को ट्रान्सफर्मेसन त्यहाँ इक्वेसन लेखाएको छ नि। P को लागि चाहिँ स्मल p को लागि जुन पहिलो छ P equals to dF2 by dQ छ, त्यो चाहिँ इम्प्लिसिट फर P हो। भनेको कुनै कुरा जुन कुरा हामीले देखिसकेका छौँ त्यो कुरालाई हामी थाम्छौँ, त्यो कुरालाई हामी उता छरपष्ट उता नै फेरि देखिनुपर्ने, ट्रान्सफर्म गरिसकेपछि देखिनुपर्ने, स्पष्ट देखिनुपर्ने नहुन सक्छ, त्यसलाई त्यही नै रोक्छौँ, थामेर राख्छौँ। If F2 has no explicit time dependence, then the Hamiltonian transforms. This is obvious for all generating functions. If Hamiltonian does not contain time explicitly, or if say, you can also say in this way, if F2 does not contain time explicitly, then this term reduces to 0. This means the new Hamiltonian equals to world Hamiltonian. Okay? यसको एडभान्टेज चाहिँ अब यो पछि एकदमै चाहिन्छ। यहाँ पनि धेरै नै, जस्तै तपाईँहरूले एक्सन एङ्गल भ्यारिएबल यसैको बेसिसमा छ, जसबाट धेरै बोर समरफोल्ड क्वान्टाइजेसन यसैबाट सल्भ गरिया हो। टाइम डिपेन्डेन्ट हेमिल्टोनियन सिस्टमहरू थुप्रो छन्। त्यस्तै पर्टर्बेसन थ्योरीमा पनि खास गरी क्लासिकल मेकानिक्सको पर्टर्बेसन थ्योरी, क्वान्टम मेकानिक्सको होइन, सेलेस्टियल मेकानिक्सको पर्टर्बेसन थ्योरीहरू छ। ती पर्टर्बेसन्सहरूमा युज हुने जेनेरेटिङ फङ्सन चाहिँ generating function of kind, second kind. Okay, अब यसको लिमिटेसन्सहरू अघि हामीले केही लिमिटेसन्सहरू हेरेका थियौँ, त्यस्तै यसको लिमिटेसन्सहरूमा इम्पोर्टेन्ट चाहिँ सिङ्गुलारिटी, यो कन्डिसनमा यो सिङ्गुलारिटी, यो determinant of this form equals to 0 भयो भने यो ट्रान्सफर्मेसन ब्रेकडाउन, सिङ्गुलारिटीमा गएर ट्रान्सफर्मेसन ब्रेकडाउन, यो कन्डिसन सेटिस्फाई भयो भने त्यो कुरो हुन्छ। Non uniqueness, multiple F2s can generate the same transformation भनेको यो युनिकनेस, यसले युनिक एकै खालको they, suppose तपाईँसँग F2 छ, अर्को F2 छ, F2 छ, F2 छ है, तिनीहरूले सिस्टम चाहिँ एउटै छ, एउटै खालको सिस्टम छ। त्यो सिस्टमलाई तपाईँले F2 चाहिँ तिन किसिमले लेख्नुभयो भने ट्रान्सफर्मेसन पनि multiple F2 can generate same transformation आउँछ। मल्टिपल F2 define गरिएको छ भने ट्रान्सफर्मेसन सेम बानी परेछ विचारमा। So not always separable. For complex system, many fold छ अथवा जस्तै भनौँ कपल्ड हार्मोनिक ओसिलेटर, धेरै हार्मोनिक ओसिलेटर छ भने तिनीहरूको डिफ्रेन्ट मोड्सहरूलाई छुट्याएर टुक्र्याएर डिस्क्रिटाइज गरेर हेर्नुपर्ने हुन्छ, नत्र भने difficult. So for complex system, finding F2 analytically may be difficult. So this is for F2. Okay, F2 मा चाहिँ पुरानोको Q हुन्छ, नयाँको मोमेन्टम हुन्छ, यसरी मिक्स भएको। अब मैले त्यही प्रोपर्टीलाई फेरि कम्पेयर गरेँ यता। यो F1 अघि हामीले छलफल गरिसक्यौँ। F2 को लागि चाहिँ पोजिसन मोमेन्टम, यो पुरानोको अगाडि लेखेँ मैले, पोजिसन मोमेन्टम मिक्स भएको हुन्छ। यिनीहरूको अर्को बाँकी कुरा यसको Q र P बाहेकको अर्को यसको P को Q को लागि P पत्ता लगाउनु पर्यो, यो P को लागि Q पत्ता लगाउनु पर्यो, यो इक्वेसनले पत्ता लाग्छ। यो चाहिँ कमन युज पोइन्ट ट्रान्सफर्मेसनको लागि हो भने यो आइडेन्टिटी ट्रान्सफर्मेसनको लागि, बाउन्ड्री भ्यालु प्रब्लमको लागि यो बेस्ट हो भने यो चाहिँ इनिसियल भ्यालु प्रब्लमको लागि best. If you know the impulse function, fine tuned impulse function, this generating function is very useful. This acts like a green function. Okay, quantum analog यसको चाहिँ यहाँ पाथ इन्टेग्रल हो जुन चाहिँ क्वान्टम फिल्ड थ्योरीमा युज हुन्छ भने यसको F2 चाहिँ श्रोडिन्जर पिक्चरमै, श्रोडिन्जर इक्वेसन नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा युज हुन्छ, यस्तो खालको जेनेरेटिङ फङ्सन। अब यसमा लेग्रेन्जियन ग्राफ अघि हामीले बनाएको थियौँ नि, यसमा चाहिँ सिम्प्लिस्टिक ट्विस्ट खालकोलाई यसले एक्सप्लेन गर्छ। यसको ज्योमेट्री चाहिँ रिलेटिभली कम्प्लिकेटेड हुन्छ है, यो ट्विस्ट भन्छ। सिम्प्लिस्टिक ट्विस्ट भनेको के हो भने सुरुको कोअर्डिनेटमा, सुरुको हाम्रो वर्ल्ड सिस्टममा देखिएको स्ट्रक्चरलाई हामीले त्यहाँ ट्विस्ट गऱ्यौँ र ट्रान्सफर्म गर्दाखेरि त्यो ट्विस्टलाई प्रिजर्भ गर्न सक्यो भने त्यसलाई सिम्प्लिस्टिक ट्विस्ट भन्छ। जस्तै यस्ता खालका ट्विस्टलाई प्रिजर्भ गर्न सकिन्छ क्यानोनिकल ट्रान्सफर्मेसनको थ्रुबाट। मैले अलिक कम्प्लिकेटेड कुराहरू देखाएँ, तर पनि ट्विस्ट भनेको के हो भने फिजिसिस्टले गर्दा ट्विस्ट र रिद भन्ने हुन्छ क्या, दुईवटा कुरा, बटारिनु र घुम्नु, ट्विस्ट र रिद। ट्विस्ट चाहिँ नि फिजिक्समा युज, रिद पनि युज हुन्छ। ट्विस्ट भनेको के हो भने कुनै पार्टिकलको सर्टेन मोमेन्टम छ, यसरी गइरहेको छ, सर्टेन मोमेन्टम छ र सँगसँगै त्यसको रोटेसन पनि छ, रोटेसनल प्रोपर्टिज पनि छ, मोमेन्टम पनि छ। मोमेन्टम भनेको ट्रान्सलेसनल मोमेन्ट, लिनियर मोमेन्टम छ, रोटेसन छ भने त्यसलाई ट्विस्ट भन्छ। Projection of momentum along the rotation, त्यो मोमेन्टमको प्रोजेक्सन रोटेसनमा हुँदै गयो भने ट्विस्ट, त्यसलाई ट्विस्ट भन्छ। यसको ट्विस्ट चाहिँ सिम्प्लिस्टिक ट्विस्ट हुन्छ। Geometry F2 generating function यस्तो खालको। F3मा चाहिँ अघि हाम्रो यहाँ क्यू थियो, त्यसलाई अब रिभर्ट गरिदिएँ। सुरुमै वर्ल्ड कोअर्डिनेटमै पी आयो, मोमेन्टम आयो। अब वर्ल्ड कोअर्डिनेट भनेको हाम्रो जुन रियल सिस्टम हो नि त, रियल सिस्टममा मोमेन्टम सुरुमा मेजरेबल भइदियो भने त त्यसको पाथ ट्रान्सफर्म हुन्छ। यो केसमा चाहिँ नि जेनेरेटिङ फङ्सन अफ थर्ड काइन्डमा पाथ ट्रान्सफर्म हुन्छ है।
So you need to remember this. F3 generates contact transformation, contact हुँदै चाहिँ between phase space called path transformation. So this is for path transformation. F3 is for path transformation. So physical meaning of this generating function of third kind is it depends on world momenta and new coordinates. It mixes world momenta and new coordinate for the transformation. This is useful when the transformation is more naturally expressed in terms of momentum rather than position. Momentum space मा डिल गरिरहेको छ भने फेज स्पेसमा पनि फेज स्पेसलाई मोमेन्टम स्पेसमा कन्भर्ट गरेर कुनै प्रब्लमलाई सल्भ गरेको छ भने त्यो केसमा हाम्रो यो function generating function of third kind use हुन्छ। F3 relates to the Gibbs free energy. थर्मोडाइनामिक्समा है यो इन्टेन्सिभली यो चाहिँ नि करस्पोन्डेन्स गर्छ, एक्सटेन्सिभली पोजिसनलाई गर्छ। यसलाई छुट्टै डिस्कस गर्नुपर्ने हुन्छ। Gibbs free energy, Helmholtz free energy र फ्री इनर्जी, इन्टर्नल इनर्जीको कन्टेक्स्टमा डिस्कस गरेर। ओके, थर्मोडाइनामिक्समा पनि जेनेरेटिङ फङ्सन third kind use हुन्छ। F3 generates transformation between coherent state and position representations. Coherent state को जस्तै लेजर फिजिक्समा F3 जेनेरेटिङ फङ्सन्स युज भएको देखिन्छ। लेस कमन इन प्र्याक्टिस, तर यो क्लासिकल मेकानिक्सको लागि मैले लेखेको है। क्लासिकल मेकानिक्समा चाहिँ F2ले धेरै कुराहरू गर्छ, F3 पनि हुन्छ, तर प्र्याक्टिस त्यति धेरै प्र्याक्टिस चाहिँ ट्रेडिसनल प्र्याक्टिसेसहरू बुकहरूमा, गोल्डस्टोनको बुकमा त्यो धेरै प्र्याक्टिस छैन। Advantage, momentum first perspective on canonical transformation. Momentum first perspective, मोमेन्टमलाई prioritise गरेर चाहिँ सिस्टमलाई बुझ्नु छ भने F3 हो। Crucial tools for constrained systems and non-standard phase spaces. Constrained, heavily constrained system छ भने त्यो इम्पोज छैन। जेनरली पोजिसनमा कन्स्ट्रेन्ट इम्पोज हुँदैन। जेनरली छैन, जेनरली भने मैले मोमेन्टममा कन्स्ट्रेन्ट युज हुन्छ, इम्पोज। लिमिटेसन्स, यो जेनेरेटिङ फङ्सनको limitation for charge particle in magnetic field, charge particles in magnetic field, effect of charge particle in magnetic field, F3 generates the correct gauge transformation, Gauss transformation भन्छौँ, while preserving canonical भनेको इलेक्ट्रोम्याग्नेटिजममा हुने ट्रान्सफर्मेसनहरू, खास गरी म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलको इफेक्ट हेर्ने, त्यसको टर्निङ इफेक्ट हेर्ने, त्यो चाहिँ यो फङ्सनले त्यो इफेक्टहरूलाई प्रिजर्भ गर्छ अथवा मेनिफेस्ट गर्छ। ट्रान्सफर्मेसन टु रोटेटिङ कोअर्डिनेट्स, अघि हामीले भन्यौँ नि रोटेट हुने कुरा, rotating coordinates uses F3, yielding Coriolis and centrifugal terms in new Hamiltonian. F3 generates Lagrangian foliations in phase space. Lagrangian foliations भनेको त्यस्तै खालको ज्योमेट्रीमा आउने डिपार्चर, एक खालको डिपार्चर। ओके, अब मैले फर्स्ट र जेनेटिक काइन्ड फर्स्ट सेकेन्ड अघि हामीले एक्सप्लेन गरिसक्यौँ। थर्डमा गयो भने यहाँनिर यहाँ पोजिसन मोमेन्टम लेखेको छ भने यहाँ मोमेन्टम पोजिसन लेख्नु पर्यो। पुरानो कोअर्डिनेट जे हुन्छ त अगाडि त्यही लेख्नु, नेचुरल भ्यारिएबल चाहिँ त्यो हो। इक्वेसन अघि हामीले लेखिसक्यौँ, अब यहाँ हामीले लेखिसक्यौँ। यसले चाहिँ कन्ट्याक्ट ट्रान्सफर्मेसन गर्छ, यसको मतलब यो पाथ ट्रान्सफर्म हुन्छ, completely path transform. Momentum constraint, best for momentum constraints. So first is for boundary value problem, second is suitable for best for initial value problem, third is for momentum constraint. And this is first is for path integral, second is for Schrodinger picture, third is for momentum representation. So, and geometry, its geometry is Lagrangian graphs and simplistic twist, and its geometry is co-isotropic reductions, co-isotropic reductions. This is something different. Okay, I will not explain co-isotropic. Co-isotropy, you know isotropy. Isotropy is direction alike. सबै डिरेक्सनमा उस्तै खालको फिजिकल प्रोपर्टी दिए देखायो भने आइसोट्रोपिक हुन्छ, अदरवाइज आइसोट्रोपिक हुँदैन।
Okay, generating function of fourth kind. Generating function of fourth kind, this is for both momenta. It mixes both old and new momenta of old and new Hamiltonian respectively. दुइटै मोमेन्टालाई यसले मिक्स गर्छ र कोअर्डिनेट्सतिर जान्छ। कोअर्डिनेट्सको लागि ट्रान्सफर्मेसन इक्वेसन F4ले दिने ट्रान्सफर्मेसन इक्वेसन यो हो, जुन तपाईँहरूले डेराइभ गर्नुहुन्छ, त्यो पार्ट तपाईँहरूले गर्नुहोस्। त्यसपछि रिलेसन्स चाहिँ relation between Hamiltonian and Hamiltonian यो सेम हो, अन्य कुरा पनि सेम हो। अब यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा छ, के छ भने F4 is responsible for swapping coordinate and momenta. कोअर्डिनेटलाई मोमेन्टा बनाइदिने, मोमेन्टालाई कोअर्डिनेट बनाउने, यो चाहिँ नि विलक्षण प्रतिभा यसले राख्छ है, विथ साइन चेन्जेस। त्यसैले यसलाई चाहिँ फेज स्पेस स्पेसियल इन्भर्सन पनि गर्छ भनिन्छ, फेज स्पेसलाई नै इन्भर्ट गरिदिन्छ भनिन्छ है। So F4 is responsible for swapping coordinates and momenta with sign changes. Okay. So physical meaning of this generating function are first is relates old momenta to new momenta. है, old to new momenta. यसमा पनि अगाडि मोमेन्टा छ, त्यो मोमेन्टा अगाडि हुने बित्तिकै यसले पाथलाई हेर्ने, पाथलाई ट्रान्सफर्म गर्ने हैसियत राख्दछ है। तर यसले स्वापिङ गरिदिन्छ पाथ ट्रान्सफर्म गर्दाखेरि कोअर्डिनेटलाई मोमेन्टा, मोमेन्टालाई coordinate. Useful in problems where momenta are the primary variables. Momenta are the primary variable. Easy scattering problem. रदरफोर्डले generating function of fourth kind use गर्नुभएको थियो। रदरफोर्डभन्दा पछाडि थमसनहरूले, सरी थमसहरूले सबै जेनेरेटिङ फङ्सन फोर्थ काइन्ड र थर्ड काइन्ड पनि युज भएको देखिन्छ है। Certain gauge transformation in radiation field, rarely used in basic mechanics भनेको यो सेलेस्टियल मेकानिक्समा थोरै युज हुन्छ भनियो, जहाँनिर एकदमै के भन्ने small perturbation theory, canonical perturbation theory भन्छौँ, MSC, MAK theory, MAK theory use भएको ठाउँमा मात्रै यो कतै कतै युज भएको हुन्छ। Rarely used in basic mechanics but appears in advanced applications like canonical perturbation theory. F4 reveals deep momentum space democracy in Hamiltonian. Deep momentum space democracy भनेको मोमेन्टम स्पेसको सबभन्दा धेरै डिग्रिज अफ फ्रिडम चाहिँ F4 ले प्रोभाइड गर्छ, यो जेनेरेटिङ फङ्सनले provide. This is the one of the most beautiful properties. यसलाई फिल्ड थ्योरीमा अरू पनि रिलेटिभिस्टिक कस्मोलोजीमा युज गर्ने। F4 is particularly useful for transformations where momenta both are the natural variable. Transform angular momentum. Remember this, transform angular momentum components in rigid body dynamics. युलरले यो युज गर्नुभएको, Euler rotation. Why less common? Why less common in mechanics, in celestial mechanics? Most physical problems is, for example, point transformation, axial angle variables are naturally described by अरूले नै राम्रोसँग डिफाइन गरिदिन्छ, यसले पनि गर्न सक्छ। त्यसैले यो त्यति बढ्ता युज हुँदैन celestial mechanics. All four types are related via Legendre transformation. यो सबै जेनेरेटिङ फङ्सन्सहरू कन्स्ट्रक्ट गरेको चाहिँ लिजेन्ड्र ट्रान्सफर्मेसनबाट हो। प्रोभाब्ली तपाईँहरूले पढ्नुहुन्छ यो कोर्स है। So F4 can often be avoided by switching to a different type. Switching to a different type. Momentum momentum transformations are less intuitive than coordinate momentum mixes. Okay. यसको डिटेलमा अझै राम्रोसँग फिल हुनको लागि हामीले रियल केसमा जहाँ यो ट्रान्सफर्मेसन युज भइरहन्छ त्यतातिर जानुपर्छ। मैले चारैवटाको डिफ्रेन्सेस यहाँ देखाउन खोजेँ। यो एउटा फिजिक्सको स्टुडेन्टको लागि एकदमै इम्पोर्टेन्ट हो। जस्तै अगाडि हामीले यता डिस्कस गरिसक्यौँ। यहाँनिर हामीले लेख्यौँ common use for swapping coordinates and momenta, dual momentum maps, best for dual momentum maps है। मोमेन्टम स्पेस छ, मोमेन्टम स्पेसमा काम गर्नु परेको छ भने F4 best हो। यो वाइल्ड क्वान्टाइजेसन भनेको चाहिँ डिरेक्ट फिल्डमा आउँछ, वाइल्ड स्पाइनर भन्ने हुन्छ है, डिरेक्ट फिल्डमा आउँछ। अनि भनेको फर्मियनको लागि हो, पर्टिकुलरली रिलेटिभिस्टिक फर्मियनको लागि यो बिहेभियर हो। यो चाहिँ नन रिलेटिभिस्टिक पार्टिकलको लागि हो, क्वान्टम पार्टिकलको लागि हो।
मोमेन्टम रिप्रेजेन्टेसन हाइजनबर्ग पिक्चरको लागि हो। यो त पाथ इन्टेग्रल भनेको फिल्ड थ्योरीको लागि फाउन्डेसन। एफ वानले फिल्ड थ्योरी, एफ फोरले relativistic quantum mechanics particularly for fermions, F थ्रीले momentum representation भनेको हाइजनबर्ग म्याट्रिसेस, एफ टूले चाहिँ नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स। जोमेट्रीमा गयो भने यसले ड्युल पेयर जोमेट्री भनेर भन्छौँ। ड्युल पेयर जोमेट्री एक्सप्लेन गर्छ। मैले को आइसोट्रोपिक रिडक्सन र ड्युल पेयरलाई एक्सप्लेन गरेँ। ओके, अब हामीले अन्तिममा सम्झिनै पर्ने टेक अवे म्यासेज भनेर भन्छौँ नि, त्यो चाहिँ मैले तिनवटा पोइन्टमा मात्रै लेखेँ। यो कुरा चाहिँ तपाईँहरू पनि बिर्सिनु हुँदैन as a physicist, as a physics student. Generating function modify coordinates but preserve Hamilton's equations. कोअर्डिनेटलाई modify गर्छ, ह्यामिल्टन्स इक्वेसनलाई प्रिजर्भ गर्छ। सिस्टमलाई उसले चिनेर स्ट्रक्चर प्रिजर्भिङ प्यारामिटर हो फङ्सन्स। त्यो जेनेरेटिङ फङ्सन भने फङ्सन हो, उसले मोडिफाई कोअर्डिनेट मात्रै गर्ने। New Hamiltonian is related to the world Hamiltonian by this relation K equals to H plus dF by dt. If F is time independent, if generating function is time independent, then K equals to H in new variable. This is true for all four generating functions. अब यति मात्रै सम्झौँ, कहिले नबिर्सौँ। हुन त योभन्दा अगाडिको जुन मैले टेबल, कम्पेरेबल टेबल राखेको थिएँ त्यो इम्पोर्टेन्ट हो, त्यसलाई प्रिन्ट गरेर राख्दा पनि राम्रो हुन्छ। किनभने मैले धेरै किताबहरूबाट कलेक्सन गरेर बनाएको हो। मैले होल क्लासिकल मेकानिक्स, लेग्रेन्जियन मेकानिक्सदेखि लिएर लास्टमा स्मल असिलेसनसम्म रिपिटेडली 9वटा डिफ्रेन्ट ब्याचेसमा पढाएको छु है। So F1 is best for boundary value problems. F2 is best for initial value problems. This is most common in classical mechanics. F3 is useful when momentum is constrained. Momentumमा केही constraint छ, बाधा छ, त्यो बाधा सबै फुकाइदिएको छ भने F4. F4 is used in dual momentum formulations. Okay, so first is important for configuration space. Configurations can deal first. Second is for phase space. Third is for phase space. Fourth is for momentum space. Phase space should be expressed in terms of momentum. Okay, last point मैले लेखेँ, यो हामीले त्यति डिस्कस नगरे पनि लेख्न चाहिँ लेखेँ। For oscillators, different molecules are oscillators. So different earth and celestial objects are also oscillators. For oscillators, generating functions help decouple the system into normal modes. Very complicated छ, small oscillationsहरू छ, large chain of moleculesहरू छ, large chain of massesहरू छ, मास लोडिङ प्रोसेसहरू भइरहेको छ भने त्यसलाई जेनेरेटिङ फङ्सनले ती सबैलाई टुक्राउँछ, डिकपल गरेर छुट्याइदिन्छ, नर्मल मोडहरू देखाइदिन्छ है। त्यसको लागि यो एकदमै युजफुल। ओके, अल्टिमेटली हामीले यो यस्तो इम्पोर्टेन्ट कुरा अहिले पढ्दाखेरि पनि कस्तो कम्प्लिकेटेड र कस्तो फाइन कन्सेप्ट जुन जहाँ पनि छुँदो रहेछ है। क्लासिकल मेकानिक्सको बाउन्ड्रीबाट कति धेरै पर पर गएर प्रब्लम सल्भ गर्ने सामर्थ्य राख्दो रहेछ। त्यस्तो कुरालाई त्यति धेरै न्युटनभन्दा अलिकति थोरै पछाडि र आइन्स्टाइनभन्दा लगभग 140 वर्ष अगाडि, 125 वर्ष जस्तो अगाडि हामीलाई धेरै कुरा दिनुभएको ह्यामिल्टन, सर विलियम रोवन ह्यामिल्टनलाई हामीले सधैँ सम्झिनुपर्छ। The man who reformulated Newtonian mechanics, now called Hamiltonian mechanics, that becomes central to both electromagnetism and quantum mechanics. यस्तो जिनियस, यो जिनियसलाई, जिनियसको टिचर, उहाँलाई पढाउनु हुने, उहाँलाई बाटो लग्नु हुने र धेरै कन्ट्रिब्युट गर्नुहुने युलरलाई पनि हामीले सम्झिनुपर्छ, ल्याग्रेन्जलाई पनि हामीले सम्झिनुपर्छ obviously. Okay, so thank you. यो धेरै नै पानी पर्यो।